आज हामी आइपुगेका छौँ किर्तिपुर स्थित राष्ट्रिय आविष्कार केन्द्रमा, जुन चाहिँ डाक्टर महावीर पुन द्वारा सञ्चालनमा ल्याइएको छ। र यहाँ चाहिँ के के आविष्कार हुन्छ त, कुन कुन प्रोडक्टहरू बनिसकेको छन्, कस्तो कस्तो आविष्कारहरू भइरहेको छ भन्ने विषयहरूको बारेमा डिटेलमा जानकारी हामी यस भिडियोमा राख्ने प्रयास गर्नेछौँ। नमस्ते दर्शक महानुभावहरू, म दीपक गौतम र तपाईँले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र .com मार्फत सञ्चालनमा रहेको जानकारीमूलक यूट्युब च्यानल जानकारी केन्द्र। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ राष्ट्रिय आविष्कार केन्द्रमा के कस्ता प्रोडक्टहरू रहेका छन्, के कस्तो आविष्कार भएको छ, के कस्तो इनोभेसन भएको छ भन्ने विषयको बारेमा डिटेलमा जानकारी लिनतर्फ के के चाहिँ नेपालमै गर्न सकिने सम्भावना रहेको छ भन्ने विषयहरूको बारेमा डिटेलमा जानकारी राख्नेछौँ। र तपाईँले पनि यो भिडियो हेरिसकेपछि नेपालमै के कस्तो चाहिँ इनोभेसन गर्न सम्भव रहेको छ भन्ने कुराहरू डिटेलमा थाहा पाउन सक्नुहुनेछ। र यहाँ देखिराख्नु भएको छ विभिन्न स्कुलहरूबाट चाहिँ स्टुडेन्टहरूलाई यहाँनिर भिजिट पनि गराइँदैछ यहाँ चाहिँ सिक्नको लागि। र यो राष्ट्रिय आविष्कार केन्द्र के हो र यहाँ के के हुन्छ भनेर केही जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ सञ्जय झा सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
सर नमस्कार हजुर।
यो हाम्रो कन्सेप्टको बारेमा अलिकति बताइदिनु, राष्ट्रिय आविष्कार केन्द्र के हो, यहाँ के हुन्छ?
फर्स्ट अफ अल त राष्ट्रिय आविष्कार केन्द्रमा आउनुभयो र यसलाई जुन सम्झेर यहाँ आउनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ, साथै स्वागत पनि गर्न चाहन्छु। राष्ट्रिय आविष्कार केन्द्र चाहिँ हाम्रो डाक्टर महावीर पुनले नेपालमा धेरै रोजगारीका वातावरण भएनन्, नवप्रवर्तन आविष्कारका कामहरू भएनन् भनेर उहाँले जुन आफूले विगतमा गरेका दुःखहरूलाई सम्झेर एउटा चाहिँ यो स्थापना गर्नुभएको हो। यो चाहिँ 2069 सालमा चाहिँ इस्टाब्लिस भएको हो। त्यसपछि हामीले विभिन्न ठाउँहरू खोज्दा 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 अहिले आएर चाहिँ हामीले रिकासले हामीलाई दिएको उपलब्ध गराएको जग्गामा चाहिँ हामी अहिले यहाँ बसिरहेछौँ। डाक्टर महावीर पुन सरले नै नेपालमा एउटा आविष्कार र नवप्रवर्तनको कामहरू होस् र भोलिका दिनमा यहाँका युवाहरू विदेशी नपरोस् र यहाँका युवाहरूले यहीँ रोजगारी तथा व्यवसाय गर्न सकुन् भन्ने उद्देश्य लिएर यो इस्टाब्लिस भएको हो।
जस्तो यहाँ स्टुडेन्टहरूले यहाँनिर चाहिँ इनोभेसन गर्न आउनुपर्ने भयो भनेदेखि के छ प्रोसेसहरू, को कसले आउन पाउनुहुन्छ, त्यसमा क्राइटेरियाहरू के के भनेर तोकिएको हुन्छ कि यहाँ कस्तो कस्तो इनोभेसन गर्नको लागि चाहिँ सहभागिता जनाउन सक्नुहुन्छ, जसले चाहिँ यहाँ नेपालमा के गरिराखौँ, म एउटा नयाँ इनोभेसन गर्छु भन्न चाहनेहरूको लागि के छ सर प्रोसेस?
यस्तो छ सर, यो यहाँ चाहिँ कुनै पनि क्राइटेरियाको उ छैन, जरुरी छैन। यहाँ नेपाल अधिराज्यका जुन एउटा आविष्कार र नवप्रवर्तन गर्छु भन्ने सपना बोकेका जुनसुकै युवाहरूले पनि यहाँ आएर आफ्नो आविष्कारको काम गर्न पाउँछन्। यहाँ जस्तै नेपालमा धेरै अब हाम्रो दुर्गम स्थानहरू छन् जहाँ चाहिँ युवाहरूले विभिन्न प्लेटफर्महरू पाएका छैनन् र काम कहाँ गर्ने कसरी गर्ने उहाँहरूसँग नगदको अभाव हुनसक्छ। त्यस्तो अवस्थामा उहाँहरूले आफ्नो प्रतिभालाई राष्ट्रिय आविष्कार केन्द्रमा आई उहाँले देखेको सपना पुरा गर्न यहाँ आउनुभयो भने हामीले उहाँहरूलाई चाहिँ उहाँहरूले के बनाउन चाहनुभएको त्यो अनुसार बस्ने खाने व्यवस्था साथै उहाँहरूले बनाउन चाहेको बनाउन लाग्ने सम्पूर्ण उपकरणहरू उपलब्ध गराएर उहाँहरूको सपना पुरा गर्न हामी प्रयास गर्छौँ।
जस्तो नेपाल अधिराज्यभरि पूर्व मेचीदेखि महाकालीसम्म जहीँबाट उहाँहरूले चाहिँ एउटा नयाँ कन्सेप्ट लिएर आउनुभयो, म यस्तो गर्छु, म यो चाहिँ बनाउँछु भनेर आउनुभयो भनेदेखि उहाँहरूले यहाँ आइसकेपछि सहयोग पाउनुहुन्छ। उहाँले जे कन्सेप्ट सोच्नु भएको छ त्यो गर्नको लागि हजुरहरूले पूर्ण सपोर्ट गरिदिनुहुन्छ।
एकदम एकदम सर, सरले सही भन्नुभयो, मैले पनि अघि त्यही भनेँ होइन। कुनै पनि युवा जो चाहिँ राष्ट्रप्रेमी हुनुहुन्छ र उहाँ विदेशी न चाहनुहुन्न र उहाँहरूले केही सिप सिक्नु भएको छ जुन राष्ट्रको लागि एकदम आवश्यक छ र आम जनताहरूले त्यो सिप उहाँले दिएको सिपलाई युज गरेर आम जनताहरूको जीवनस्तर उकासिन्छ भने त्यस्ता युवाहरूलाई हामी सधैँ राष्ट्रिय आविष्कार केन्द्रमा स्वागत गर्ने गर्दछौँ।
हजुर, पक्कै पनि एउटा राष्ट्रको गौरव पनि मान्नुपर्छ होइन, जसले चाहिँ केही गर्न खोजिराख्नु भएको छ उहाँहरूको लागि एउटा राम्रो प्लेटफर्म पनि रहेको छ। र यहाँ चाहिँ के के छ त, के के सामानहरू बनिएको छ, के के इनोभेसन भएको छ भनेर सर हामीले भिजिट गर्न पनि मिल्छ है सर?
एकदम मिल्छ सर, यो चाहिँ सबैको लागि ओपन छ। हामीले जोसुकै जस्तो देख्नुभयो अहिले भर्खरै स्कुलका विद्यार्थीहरू आउनुभएका थिए, त्यस्तै गरेर विभिन्न लेभलका विभिन्न संस्थाका व्यक्तिहरू यहाँ आउँछन् र उहाँहरूले यहाँ भिजिट गर्छन्। र हाम्रो चाहिँ यहाँ अहिले हामीले यो ऊ गर्ने यो आविष्कार गर्ने भन्ने नै छैन, हाम्रो क्षेत्र भनेर तोकेका छैनौँ हामीले। कुनै पनि युवा जुनसुकै किसिमको यो आविष्कार गर्न यहाँ आउनुभयो भने उहाँले आविष्कार नवप्रवर्तनको कामहरू गर्न सक्नुहुन्छ। अब अहिले हामीले बढी फोकस चाहिँ बढी फोकस चाहिँ अहिले हामीले मेकानिकल सेक्टरको बढी गरिरहेछौँ।
जस्तो उहाँहरूले मेसिनहरू, हजुर,
हाम्रो मेकानिकलमा विभिन्न मेसिनहरू जुन आम जनमानसको घर घरमा चाहिने दिन आफ्नो सानोतिनो घरेलु व्यवसाय गर्न तथा ठुल्ठुलो व्यवसाय गर्न पनि चाहिने मेसिनहरू त्यस्तो आविष्कार पनि गर्छौँ र अन्य सेक्टरको पनि सम्पूर्ण कामहरू हामी गर्छौँ।
ए ए जस्तो IT अहिले त एआईहरू पनि विकास भइरहेछ होइन, सबै कुराहरू चाहिँ हजुरहरूले यहाँबाट सपोर्ट गर्नुहुन्छ।
हजुर
हुन्छ सर, अब अलिकति भिजिट पनि गरौँ।
हजुर। पहिला चाहिँ हाम्रो यहाँ मात्र थियो, काठमाडौँमा, हाम्रो यो काठमाडौँ किर्तिपुरमा मात्र थियो यो।
हजुर।
अब अहिले महावीर सरले चाहिँ यसलाई अझै हामीले मतलब फैलाउनुपर्छ र आम जनतालाई हरेक ठाउँमा पुर्याउनुपर्छ भन्ने हिसाबले अहिले चाहिँ हामीले वीरगन्जमा कृषि औजार कारखाना नेपाल सरकार अर्थ मन्त्रालयसँग एउटा सम्झौता गरेर कृषि औजार कारखाना पनि सञ्चालन गरिरहेछौँ। त्यस्तै गरेर गण्डकी प्रदेश सरकारसँग सम्झौता गरेर हामीले पोखरामा पनि विभिन्न प्रोजेक्टहरू गरिरहेछौँ।
ए
त्यसले गर्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र अहिले हाम्रो वीरगन्जमा पनि छ, एज वेल एज हामीले पोखरामा पनि एउटा पोखरालाई आइसिटी हबको रूपमा डेभलप गर्ने भनेर त्यहाँ पनि केही कामहरू गरिरहेछौँ।
जोडिन सक्नुभयो। ए
यहाँ त छँदैछ, यहाँ त हामीले काम कन्टिन्युएसन गरिरहेछौँ।
ए
अब म सरलाई चाहिँ हाम्रो यहाँ भएका गतिविधिहरू जे जे छन् त्यो चाहिँ अब जानकारी गराइदिन म एउटा भाइलाई खटाइदिन्छु अनि उहाँले।
ए हुन्छ।
हस्, thank you.
र यो इनोभेसन सेन्टरमा के कस्ता मेसिनहरू उत्पादन भएको छन् र के के छ भनेर जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्र र परिचयबाट सुरुवात गर्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ प्रवीण बोहरा। म चाहिँ यहाँ विगत 3 वर्षदेखि भोलिन्टियर गर्दैछु होइन। अब अहिले के के छ भनेर म देखाउँछु।
ए यो मेसिनहरूको बारेमा यसो सर ल।
एउटा डिजिटल भेन्डिङ मेसिन छ यो। यो नेपालमा पहिलो कन्सेप्ट, बाहिरतिर चाहिँ छ, नेपालको लागि चाहिँ नयाँ कन्सेप्ट हो। चाहिँ यस्तो प्रोडक्ट अनुसारको एउटा ट्रे छ, ट्रे अनुसारको प्रोडक्ट छ, त्यसको यहाँ डिटेल यहाँ पनि हेर्न मिल्छ। अनि यसले चाहिँ प्रोडक्टहरू क्युआरबाट पे गरेर किन्न मिल्छ। जस्तो इक्जाम्पल हामीलाई अब यो चिज बल खान पऱ्यो भने यसरी एड गर्ने, एड कार्टमा जाने, चेकआउट गरेपछि चाहिँ यसरी क्युआर पपअप हुन्छ। अनि पे गऱ्यो भने चाहिँ अनलाइन वालेट या ब्याङ्किङबाट गर्न मिल्छ है।
ए स्क्यान गरेर त्यहाँबाट पेमेन्ट गरेर सामान निकाल्न मिल्ने।
यो सिम्पल छ, यसको ठाउँमा अरू पनि उपयोग गर्न सकिन्छ होइन।
ए यतापट्टि अर्को मेसिन छ नि सर।
त्यो होइन, यो चाहिँ हाम्रो बायोमेडिकल इक्विपमेन्ट हो। यो रिपेयर एन्ड मेन्टेनेन्सको लागि लिएर आएको।
ए
यहाँ भित्र चाहिँ बायोमेडिकल डिपार्टमेन्ट छ अनि त्यसको एउटा अर्को प्रोडक्ट यहाँ छ।
ए हजुर
यो चाहिँ हाम्रो न्यानो नानी भन्छ, भर्खर जन्मेको बच्चालाई चिसोबाट बचाउने मसिन हो है। यो चाहिँ हस्पिटलको लागि डिजाइन गरिएको। यसमा चाहिँ बेड हुन्छ, बेडमाथि बच्चा राखिन्छ अनि यसको कन्ट्रोल सिस्टम हुन्छ। यो कन्ट्रोल सिस्टमले कति टेम्परेचर सेट गर्ने भनेर सेट गरेपछि यहाँ माथि भएको हिटरलाई कमान्ड दिएपछि यहाँ राखेको बच्चालाई चाहिँ न्यानो बनाइराख्छ। यो नेपालको पहिलो मेडिकल इक्विपमेन्ट पनि भन्न पाइन्छ।
र यतापट्टि चाहिँ यो
यहाँ चाहिँ यो डेमो प्रोडक्टहरू छ अनि यो सबै यहीँ बनेको छैन। कतिपय प्रोडक्टहरू चाहिँ नेपाली प्रोडक्टहरू जसले नेपालमै उत्पादन गर्नुहुन्छ, नेपाली प्रोडक्ट र मटेरियल युज गरेर त्यस्तो खालको प्रोडक्टहरू यहाँ डिस्प्लेको लागि, अब त्यहाँ पनि खाली छ, त्यहाँ पनि युज गर्न पायो होइन। यस्तो डिस्प्लेको लागि चाहिँ यहाँ युज गर्न मिल्छ है।
ए
यो चाहिँ नेपाली प्रोडक्टले बाहिर बनेको भए पनि बनाउन मिल्छ। यो चाहिँ दाह संस्कार गर्ने मसिन छ होइन। यो पनि नेपालमा पहिलोचोटि अब नेपाली संस्कार अनुसार अनि ग्यास र दाउरा दुइटैबाट, बाच्चाको लागि दाउरा अनि ग्यासबाट प्रयोग गरेर इलेक्ट्रिक भन्न पाइन्छ।
ए ए
अनि दाह संस्कार गर्ने मसिन बन्दैछ, कम्प्लिट भइसकेको छैन होइन।
हजुर।
कम्प्लिट भयो भनेपछि पहिलोपटक नेपालमै बनेको दाह संस्कार गर्ने त्यो मसिन चाहिँ हेर्न सकिन्छ।
र त्यस्तै हामीले यता देखिरहेको छौँ यो।
यो चाहिँ दुईवटा छ अहिले हामीसित, खुवा बनाउने मसिन 75 लिटरको होइन।
हजुर। ए
यो चाहिँ ग्यास र इलेक्ट्रिक दुइटैबाट चलाउन सकिन्छ। यसलाई चाहिँ ग्यासले चाहिँ तताउनको लागि प्रयोग गरिन्छ भने चलाउनको लागि चाहिँ इलेक्ट्रिसिटी प्रयोग गरिन्छ।
ए हजुर। ए
दुइटै ऊर्जा आवश्यक पर्छ। यो साइज सानो ठुलो बनाउन सकिन्छ, तर यो अहिले देखिरहेको चाहिँ 75 लिटरको खुवा कुरौनी बनाउने मसिन।
ए खुवा बनाउने इलेक्ट्रिक र उस दुइटैबाट।
दुइटै इनर्जी छ।
यताबाट यो काठको रहेछ होइन, यतापट्टि डिपार्ट यो काठको सामानहरू होइन।
यो काठको डेकोर आइटमहरू सजावटको लागि भनेर बनाउनुहुन्छ, दाइ हुनुहुन्छ एकजना, उहाँले चाहिँ डेकोरेटिभ आइटमहरू बनाउनुहुन्छ।
ए ए र यतापट्टि ठुल्ठुलो मेसिनहरू पनि देखिरहेको छौँ सर।
अब यो मेकानिकल सेक्सन आयो।
ए
यो चाहिँ बाइकहरूको लागि अब कसैलाई पढेर या पढ्दा पढ्दै पनि खाली समयको अवस्थामा अब कलेजमा गए पनि मेकानिकल या अटोमोबाइल पढेको विद्यार्थीहरूले पनि सिक्ने मौका पाउँदैन कतिपय कलेजहरूमा होइन, त्यहाँ समयको अवस्था या अरू कुनै अवस्थाले गर्दा।
ए ए
यहाँ चाहिँ स्पेयरहरू डोनेट गर्नुभएको छ। यो सबै डोनेट गएकोबाट अब कसैले केही नयाँ बनाउने या खोल्न, रिपेयर गर्न, सिक्नको लागि चाहिँ यो स्पेस छ।
ए
त्यसको लागि यो लेथ मेसिन हो, अहिले बिग्रेको छ।
ए यो चाहिँ के बनाउनु मेसिन रहेछ?
यो चाहिँ लेथ मेसिन, हामीले मेसिन मेकानिकल काम गर्नु पर्यो भने लेथ मेसिनहरू चाहिन्छ।
ए ए ए
त्यसको लागि चाहिँ मेकानिकल अब्जेक्ट बनाउनु पर्यो भने मसिन चाहिन्छ। अर्को मसिन छ यहाँ, यो रिसाइकल गर्ने मसिन हो।
ए यता पनि रहेछ
यो दुईटा चाहिँ, यो पल्लोले चाहिँ टुक्रा बनाउँछ, फालेको प्लास्टिकहरूलाई टुक्रा बनाउँछ भने त्यो टुक्रा बनाएको प्लास्टिकलाई चाहिँ यसले पगालेर प्रोडक्ट बनाउन मद्दत गर्छ।
ए ए यो वेस्टेज जुन हुन्छ त्यसलाई चाहिँ रिसाइकल गरेर हामीले
यस्तो रिसाइकललाई। अनि यो त्यसबाट बनेको एउटा प्रोडक्ट हो, यो रिसाइकल गरेर बनाएको प्लास्टिकको प्रोडक्ट।
ए ए यो चाहिँ प्लास्टिक काठ नै जस्तो बनाउन मिल्ने रहेछ।
यस्तो फर्निचर आइटमहरू बनाउन मिल्छ।
ए
यहाँ फर्निचरको लागि चाहिँ स्पेसल डिजाइन गरिन्छ यो रिसाइकलबाट है।
ए र हामीसँग अरू धेरै मेसिनहरू पनि छन्।
अनि त्यसपछि अगाडि छ
यो यिनीहरू के को लागि युज हुने मेसिनहरू?
यो सिएनसी लेथ हो यो चाहिँ होइन, यो अटोमेटिक, त्यो चाहिँ म्यानुअल हो भने यो चाहिँ अटोमेटिक।
ए
अब प्रोडक्टलाई फिनिस दिन पर्यो, डिटेलमा काम गर्न पर्यो भने हामीसित टुलहरू पनि चाहिन्छ, मेसिन पनि चाहिन्छ। त्यही हिसाबले यो सिएनसी लेथ मेसिन हो यो चाहिँ।
ए
अनि यतातिर यो देखेको मसिन छ, यो मसिन चाहिँ दुना टपरी बनाउने मसिन बन्दैछ, बनेको बाहिर गइसक्यो अनि बाँकी चाहिँ यो बन्दैछ।
हजुर ए
अरू दुईटा डाई भएको, यसले एकचोटिमा दुईटा दुना टपरी बनाउन सक्छ।
ए दुना टपरी बनाउने मेसिन पनि यहीँ बनाउन सकियो।
अनि हजुर बन्दैछ, बनेको बिक्री भइ पनि सकेको छ यो।
ए बनाउँदै ए
त्यसपछि यतातिर चाहिँ यो चोया बनाउने मसिन, यो बाँसको चोया यस्तो खालको, अब डोको, नाङ्लो, सुप्पो त्यस्तो चिजहरू बनाउनु पर्यो भनेपछि यो दुइटै मसिनले चोया बनाउन सक्छ।
ए बाँसको चोया बनाउने। हजुर हजुर हजुर
अनि त्यसपछि अरू छ यो ट्राइसाइकलको लागि काम हुँदैछ, यसको भित्रको स्ट्रक्चरहरू ल्याइरहेको छ।
हजुर
यो ट्राइसाइकलहरू व्हिलचेयर बनेर गइसक्यो, कस्टमाइज व्हिलचेयर अहिले छैन त्यो देखाउनलाई।
ए
अनि बाँकी चाहिँ यो ट्राइसाइकलको सिस्टमहरू दाइहरूले ल्याउनु भएको छ, ट्राइसाइकलहरू पनि बन्दैछ।
ए यो व्हिल चेयरहरू पनि बनाउन मिल्ने। ए
अनि बाँकी यो बन्दै गरेको अर्को चाहिँ टुथपिकहरूको लागि, यो सबै मसिन देखेको चाहिँ टुथपिक बनाउने मसिन बन्दैछ।
यिनीहरू यो सबै मेसिनहरू। ए ए
यो चाहिँ पुरानो भर्जनको मकै भुट्ने मसिन हो भने यो नयाँ भर्जनको बन्दैछ। यसले चाहिँ मकै, चना, भटमास, जौ, गहुँ हाँडीले गर्ने काम भनौँ न, सबै काम हाँडीले जति गर्न सक्छ त्यो बनाउन सक्छ, भुट्न सक्छ भने।
ए ए यो बुट्नु पऱ्यो भनेदेखि यो चाहिँ यतापट्टि छ नि।
यो चाहिँ मकैलाई पोल्ने मसिन होइन, जस्तो अब हामीले धुवाँ रहित ग्यासबाट या कोइलाबाट दुइटैको प्रयोग गरेर धुवाँ रहित मकै पोल्ने मसिन।
ए
यसले एकचोटिमा 6वटा मकै पोल्न सक्छ।
ए
यसको बिचमा मकै राखेर यसरी तताएर चाहिँ पोल्छ। यसमा चाहिँ त्यो कार्बन जम्ने, कालो डढ्ने भन्ने हुँदैन। अनि यो अर्को यो यतापट्टि छ यो अमिलो पेल्ने, अमिलो कागतीहरू पेलेर त्यसको रस निकाल्नको लागि मसिनहरू बन्दैछ।
ए ग्यासबाटै गर्नुहुन्छ। ए ए यता पनि बन्दै रहेछ नि अर्को मेसिन।
यो बन्दै गरेको चेसिस सजाउने भनेर बन्दैछ, अब कम्प्लिट भइसकेको छैन यो मसिन, आधा काम नै बाँकी छ होइन।
ए
बाँकी बन्यो भने चाहिँ पछिको कुरा चाहिँ पछि थाहा हुन्छ।
ए
अनि यस्तो प्लास्टिकको यो बोतलबाट झाडुहरू बनाउनको लागि मसिन छ यो एउटा।
हजुर
यस्तो प्लास्टिकको बोतलहरूलाई यसको रेसा निकालेर यस्तो झाडु बनाउनलाई पनि प्रयोग गरिन्छ यो चाहिँ।
ए हजुर ए यिनीहरू यो यतापट्टि छ।
यो त्यसको इन्जेक्सन मोल्डिङ मसिन हो यो।
ए
यो छुट्टै खालको, यसलाई प्लास्टिकलाई पगालेर त्यसको डाईको आकारलाई यो झाडुकै लागि एउटा अर्को सेट हो यो चाहिँ।
हजुर ए यो चाहिँ झाडु बनाउने डिपार्टमेन्ट हो, छुट्टा छुट्टै रहेछ होइन।
हजुर,
उता पनि छ नि यो बिल्डिङ के को लागि?
त्यो ड्रोन डिपार्टमेन्ट हो, त्यहाँ छैन अहिले कोही।
ए त्यहाँ चाहिँ ड्रोनको कामहरू हुने त्यताको